मैले हजुरहरूलाई स्क्रिनमा लगेर तपाईहरूलाई कलर नगरेको भिडियो र कलर गरेको भिडियोमा डिफरेन्स देखाउने छु। हेलो साथीहरू, नमस्कार। आज पनि म हजुरहरूलाई एकदम फाइदा हुने कुरा बताउन गइरहेकी छु। भिडियोलाई राम्ररी अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले भिडियो सुट गर्दा सकेसम्म लाइट भएको ठाउँमा सुट गर्ने कोसिस गर्नुहोला। नेचुरल लाइट भएको ठाउँमा, नेचुरल लाइट छैन भने आर्टिफिसियल लाइट लगाउनुहोला। त्यसो गर्दाखेरि भिडियोमा कलर एकदम राम्रो आउँछ। यदि त्यो पनि हुन सकेन भने हामीले भिडियोलाई कलर गरेर उज्यालो बनाउन सक्छौँ। आज म त्यसैको बारेमा कुरा गर्नेछु, हजुरहरूलाई बताउनेछु। यदि तपाईँको भिडियो आर्टिफिसियल लाइट भएको ठाउँमा सुट गरेको होस् अथवा नेचुरल लाइट भएको ठाउँमा सुट गरेको होस् अथवा नभएको ठाउँमा सुट गरेको होस्, त्यसलाई टचअप गर्न, कलर गर्न आवश्यक पर्छ। किनकि कलर गरेर, टचअप गरेर एडिट गरेको भिडियो एकदम राम्रो देखिन्छ, प्रोफेसनल देखिन्छ। मैले हजुरहरूलाई स्क्रिनमा लगेर तपाईहरूलाई कलर नगरेको भिडियो र कलर गरेको भिडियोमा डिफरेन्स देखाउने छु। हजुरहरूको धेरै टाइम नलिकन म हजुरहरूलाई स्क्रिनमा लगेर जाँदैछु।
भिएन एपमा जाउँ, प्लस न्यू भिडियो, त्यसपछि म यो भिडियो ल्याउँछु। यहाँबाट यसलाई कट गरौँ, धेरै लामो छ। अब यसलाई गरौँ डुप्लिकेट। एउटा पार्ट यहाँ छ, एउटा पार्ट यहाँ छ, सेम। म चाहिँ यसलाई कलर गर्छु। यहाँबाट अटोमेटिक कलर पनि छन् धेरै। भिएन एपमा जति भने तति अटोमेटिक कलर पाइन्छन्। तपाईहरूले यहाँबाट चुज गर्न पनि सक्नुहुन्छ। म चाहिँ एडजस्टमा गएर कलर गर्छु। हामी अहिले एक्सपोजरमा छौँ। धेरै बढायो भने यस्तो देखिन्छ, देख्नुहोस्। त्यही भएर यसलाई थोरै मात्र बढाउनु होला। मैले चाहिँ यहाँ 25 राखेँ। त्यसपछि कन्ट्रास्टले तपाईँको पुरा अल ओभर भिडियोलाई डार्क अथवा लाइट गर्छ। यता लग्यो भने फिक्का हुँदै जान्छ भिडियो, यता लग्यो भने तपाईँको भिडियो एकदम डार्क हुन्छ, तपाईँको कपडा पनि झक्क उज्यालो नयाँ जस्तो लाग्छ। अनि चाहिँ यो ब्राइटनेस तपाईँको धेरै गर्न हुन्न साथीहरू, धेरै गर्यो भने उडे जस्तो लाग्छ कलर। त्यही भएर म चाहिँ यसलाई 10 भन्दा धेरै राख्दिनँ, 10 राख्छु। त्यसपछि यहाँ छ सेचुरेसन, यता गऱ्यो भने तपाईँको कलर एकदम डार्क हुँदै जान्छ। यसलाई धेरै नछेड्नु होला। हजुरहरूले कलर गर्न आउँदैन भने यसलाई धेरै नछेड्नु होला। यसलाई 5 राख्छु। त्यसपछि वाइब्रेन्स, यसले चाहिँ तपाईँको भिडियोलाई खासै असर गर्दैन, तपाईँको स्किन टोनलाई यसले धेरै असर गर्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ स्किन टोनलाई छेडेछ यहाँ। अलिअलि कपडालाई पनि गर्छ, तर धेरै चाहिँ यसको स्किनको हुन्छ। तपाईँले स्किनलाई उज्यालो बनाउने हो अथवा अँध्यारो बनाउने हो, कस्तो बनाउने हो। यता लग्यो भने रेड स्किन देखिएको छ भने मैले थोरै यता ल्याएर स्किन टोनमा ल्याउँछु यसलाई। यसरी म गर्छु ओके। तर मलाई चाहिँ यहाँबाट यसको ब्राइटनेस मलाई धेरै लाग्यो साथीहरू, त्यही भएर मैले चाहिँ यसको ब्राइटनेस कम गरेँ। अब मैले गर्छु ओके। अब हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई मैले यहाँ डिफरेन्स देखाउँछु। यो क्लिप चाहिँ कलर नगरेको हो, देख्न सक्नुहुन्छ। यो चाहिँ अर्को क्लिप कलर गरेको, यहीँ डिफरेन्स देख्नुहोस्। यो अनि यो के फरक छ तपाईँहरूले यहीँ आफै हेर्नुहोला, नगरेको गरेको।
यस्तै यस्तै साना साना एडिटिङले हाम्रो भिडियोको क्वालिटीलाई सुधार्छ। हजुरहरूले पनि भिडियो एडिटिङ सम्बन्धी साना साना टिप्स सम्बन्धी जानकारीको लागि मलाई फलो गर्नुहोला। हस्त धन्यवाद।